आज चाहिँ हामी यहाँ तल साइलाहरूको घरमा खाना खाँदैछौँ सबैजना।
खाने कार्यक्रम यहाँ हुँदैछ धमाधम। यति मिठो मिठो यहाँ हेरिदिनु होला, यहाँ यति मिठो मिठो।
सबैजना हेरिदिनु होला।
सबैजना हेरिदिनु होला।
लाइक र सब्सक्राइब गरिदिनु होला।
यहाँ हामी छोरी ज्वाइँ, भान्जी, भतिज, नानाहरू चाहिँ हेरिरहनु भएको छ माथिबाट छोरीहरू चाहिँ बहिनीहरू साइला। अनि हामी यहाँ खाँदैछौँ सबैजनाले।
सबैजनाले हेरिदिनु होला मजाले। हाम्रो के अरे छोरी ज्वाइँको साथमा हाम्रो साइला देवर र साइली देवरानीले जेठा देवर र जेठी देवरानीलाई बोलाएर सबै छोरी ज्वाइँको साथमा हामीलाई पनि भेला पारेको
छोरी ज्वाइँको साथमा हामी सबैजना।
त्यही त रमाइलो भइरहेछ होइन साइली?
अनि हाम्रो छोरी ज्वाइँको बाटो त हामी पो फाइदा आएको थियो है, बाबा आमाले चाहिँ फाइदा लुट्दैछ।
हजुर। ठिक छ नि, अनि ठिक छ नि, हजुर, खुसी।
र यस्तै मौकामा हामी जमघट
भेटघाट रमाइलो।
रमाइलो।
आइसा नानी, भान्जीको पालो, बाबुको पालो।
भिडियो युनाइटेड गर्छ होइन।
अब आइसा भान्जी अब दिदीकोमा कराउन आउने बेला हुन
ए, युनाइटेड पर्ने? ए, ल, ल, है, ल, खुसी लाग्यो।
दिदी चाहिँ डिस्काउन्ट मलाई भन्नु क्या।
साइला आउनु।
यहाँ हेर्नुहोस्, यति धेरै यहाँ खानेकुरा हाम्रो साइला साइलीकोमा, परमेश्वरको घरमा यहाँ। आमामामामा। यो के भए हुन्छ हौ?
के भए पातिरानी?
के भए आमामामा टन्ने खायो अघि पनि म।
पुनः बाबु।
के?
साइलालाई।
होइन, आइहाल्छ नि। कति माया गरेको माया
यहाँ हेर्नुहोस् त।
माया त गर्नु पर्यो।
त्यसरी नमटाएको रहेछ।
यतिको ठिक्क छ नि अहिले।
हाँसिदेऊ दादालाई। हाँसिदेऊ।
आइहाल्छ नि त।
छोरी, हाँस्यौ न। यस्तो गर, गुड गर।
अब यस्तो अब यस्तो गर्ने, अब यस्तो गर्ने।
नमस्ते।
नमस्ते, सब्सक्राइब गरिदिनु होला मामको च्यानल।
हाँस। के गर्दैन? कहाँ हाँसेको?
रस चाहिँ लगाइदिउँ।
आज हाम्रो जेठीको भ्लगमा हामी पनि छौँ सबैजना साइला साइलीको घरमा, पुनम परमेशको घरमा रमाइलो गर्दैछौँ है सबैजनाले। छोरी, हाँसिदेऊ त दादालाई एकचोटि।
सबै एउटैमा झिकेछ।
छिटो, यहीँ गर्दै।
कति थरी पकाएको छ एउटा। कति धेरै थरी बनाएको।
बाबु।
यो अचारले बिसाउँछ नि मलाई।
मासु खाने भयो।
यो चोखो झिकिसकेको छ सबैले, अनि मैले यो झोल मात्रै खान्छु। यो मेरो पनि मासु चाहिँ धेरै हुन्छ नै, यो मासु धेरै हुन्छ। ल मिठो मानेर खाइदिनु होला है नाताहरू यहाँ।
गाडी, यस्तो गर्दै नानाहरूलाई।
आया। ए अँ ऊ, आम्मामामामामा।
यता हेर्दै। छोरी।
यो खाऊ है, यो माछाको।
मलाई हेर त छोरी, यहाँ हेर त।
खाऊ के?
ल उता उता तिमीलाई हेर, के अरे माम जेठीलाई ल।
माम जेठी।
यहाँ भात छ, यहाँ मासु छ, ल गरिमालाई यही हो है ल।
नमस्ते।
ल, सबैजनाले हेरिदिनु होला। सबैजनाले हेरिदिनु होला।
अँ यहाँ
सबैजनाले हेरिदिनु होला।
आयु चाहिँ किन सुतेको?
छोरी, सबैजनाले हेरिदिनु होला भन्दै खै।
सब।
कति गर्ने रे त?
श्री तीन राणाले कति भोग गर्यो नेपालमा?
104।
ए ल।
104 वर्ष।
हो, अनि के के उपद्रव गर्यो त?
के पनि गरेन।
के पनि गरेन। अरे खेत पठाएर त्यो अहिले शाहवंशी श्री
बस न तिमीहरू पनि के सूचना।
उसले पनि अलिकति स्कुल त अलिकति खोलिदियो, त्यो राम्रो खोल्यो, त्यो दिन त्यहाँबाट त्यो गरे गर्दै गरे।
दरबारबाट खोल्यो,
दिपनले खेल।
दरबारबाट स्कुल खोलेको थियो, दरबार हाई स्कुल।
खेल खेल गौरव।
सम्पत्ति बटुल्यो, सबै कुरो खालि
गौरव।
जनता हैरान छ, खान नपरे केही नपरे अब त्यसै बसिरहेको छ।
हिँडिहाल्नुहोस् यसो।
भने।
ल जेठी।
यो चाहिँ भोलिपल्टको भिडियो हो, मासु पोली खाँदै गरेको हजुरहरू हेर्नुहोला।
आज चाहिँ सेकुवा मोमो पार्टी हाम्रो भदै आएकोमा, मेरो भदै नि आइरहेछ यहाँ।
नमस्ते।
नमस्ते।
सब्सक्राइब गरिदिनु होला।
यहाँनिर चाहिँ सेकुवा पखेटा मोमो खाइँदैछ। यहाँनिर हामी भदै आएको बेला यहाँ लु अब यहाँ सबलाई यहाँ म भाग लगाइदिँदैछु। ल हजुरहरू, यहाँ हामी चाहिँ सेकुवा मोमो पार्टी गर्दैछौँ। भाइ यता छिर्नु। कुखुराको पखेटा, बसेको साग, पोर्क। यो पिरो छोड्नु। आधा खाएको नि चिसो भाइलाई यस्तो। यो चाहिँ मोमो। दिपा भाइलाई चिसो खान्छ होला भन। अन्त चाहिँ अझै भन्नु। आधा खाँदैछु। चाहिँ झारेको पनि पुग्ने थियो र।
अलिअलि।
पिरो स्वाद हुन्छ हुँदैन कि अलिकति अचार खान्न भनेको त्यही भएर मैले।
होइन, अब हरियो खोर्सानी चाहिँ टोक्नुपर्छ क्या, त्यो यसले हुँदैन।
यसले त
त्यसले त मुख फेरि
बिस्तारै
छैन त्यो हरियो खोर्सानी।
ऊ आएको रहेछ नि आमा। कविता नाना ऊ त्यहाँ गेटबाट कविता भाउजू क्या। त्यहाँ क्या भनेको सुने, त्यस्तो को पो चिनेको स्वर भनेर यसो हेर्छु त जेठा गोइङ है हामी गोदावरीबाट भन्छ फेरि। गोदावरी अरे यता जान्छ, कहाँ गएको यताबाट भएर माथिबाट। अनि पस्नु न भाउजू भन्नु, अनि मैले यसो हेरेको त चिनेको मान्छे जस्तै भन्छु त। त्यो कविता भाउजू ऊ देवी सर नानालाई हेर्न आएर छ।
ए, हेर्न आएको छ। हामी पनि जानुपर्ने।
जानु त पर्ने नि, मेरो यहाँ खुट्टाले हिँड्नु हुँदै छैन र डर लागिरहेछ यहाँ। जाने हो निको भएपछि।
अनि यता गयो जाने।
बाइक स्कुटीमा कसले लिएर आएको रहेछ।
अरू नै गफ।
अरुण हेर्नु न है, ऊ चाहिँ आमा चाहिँ ऊ छोराले क्यामेरा दिइहाल्दो रहेछ, ऊ चाहिँ खेत खन्नु गएको छोरा चाहिँ। अन्तदेखि त नि ऊ चाहिँ मम्मी भिडियो बनाउनु है तपाईँ त्यहाँ भ्लग बनाइराख्नु हुँदैन ल भन्छ। कुखुरा खेद्दै मकैबारी।
छोरा छ त्यो।
छोरा चाहिँ खेत खन्नु गएको, अनि आमालाई चाहिँ घरमा बसेको आमा अनि कुखुराहरू हेर्ने मकैबारी घारीभित्र। ल है मकैबारी घारीमा यस्तो छ हाम्रो कुखुरा, हिँड लु हिँड घर हिँड, के को पोथीको नाम पनि रहेछ। सुतेर एकछिन। अनि त्यो उसले कुखुरालाई मारिसक्यो अरे, अनि मान्छेलाई पनि त्यो के आमा त्यो सिँदुरे भन्ने हुन्छ नि, चिरचिरिपा। चिरचिरी।
ल हजुरहरू, मेरो ड्रागन फ्रुट हेर्नुहोला कति राम्रो फुलिरहेको छ, मौरीहरू यहाँ घुमिरहेको छ, यस्तो दामी गरी। अरू पनि फक्रिनु आँट्यो। ड्रागन फ्रुट हेर्नुहोला। यो चाहिँ मेरो बारीको भिडियोहरू, मेरो बारीको फलफुलहरू हो है। हेर्नुहोस् हजुरहरू, ड्रागन फ्रुटहरू सबै चिज फल्दैछ मेरो बारीमा।
ड्रागन फ्रुट फल्न सुरु भयो, यो फक्रिनु आँटिसक्यो, यो फुलिसक्यो, यो फुल्न आँट्यो। यो फुल्नलाई रेडी भयो, हेर्नु होला हजुरहरू। यहाँ नि फुल्न रेडी भयो, यहाँ पनि फुल्न रेडी भयो, हेर्नुहोस् हजुरहरू। यहाँनिर यो भोलि फुल्छ होला। ड्रागन फ्रुट बिरुवामा पनि चारवटा आएछ कोपिला, यस्तो सानो बिरुवा रोपेकोमा। यो भाले फुलहरू कसैलाई चाहिन्छ भने हेर्नु होला, यहाँ कति धेरै छ। मेरो रायो सागहरू, कोदोको बिउहरू रोप्ने बेला भइसक्यो। मेरो चाहिँ अर्कै खालको यहाँ लट्टे फुलेको छ, हेर्नु होला यहाँ साथीहरू। यहाँ चाहिँ मेरो आकाशे खोर्सानी फल्दैछ, कालो खालको आकाशे खोर्सानी हो, हेर्नु होला। मेरो टमाटर फलिराखेको छ यहाँ कौसीमा, हेरिदिनु होला हजुरहरू। यहाँ हेर्नु। आमामामा, मेरो फक्रिनुलाई रेडी भयो, मेरो फुलहरू यहाँ फक्रिनु आँट्यो रेडी, ढकमक्क फक्रेर भएको छ यहाँ। फुल कति राम्रो भयो। यो चाहिँ यस्तो दामी फुलहरू छ मेरो यहाँ। दामी मेरो फुलहरू हेर्नु होला, यस्तो राम्रो फुल, सेतो यहाँ बिचमा यो यस्तो राम्रो कलरको। बाफ्रे, केजी अम्बा फल्दैछ यो लटरम्मै। कति दाना छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 दाना झरेछ। कतिवटा, चारवटा, पाँच छ सातवटा झरेछ यार, आठवटै झरेछ नि। अन्त राम्रो धानी नसक्नु फलेको थियो। यहाँ हेर्नु कति राम्रो छ फलाई, हेर्नु लटरम्मै। यसलाई चाहिँ हलेदो पनि भनिन्छ र निलो बेसार पनि भनिन्छ है हजुरहरू। मेरो कागतीहरू फलेको छ यहाँ, हेर्नु होला। हेर्नुहोस् है गाइजहरू, मेरो कागती फलेको, अम्बा फलेको। मेरो फुलको बिरुवा यहाँ कति राम्रो राम्रो उम्रिँदैछ। मेरो नानीले लिएको अमेरिकाको बिरुवा है यो, हजुरहरू हेर्नुहोला। यहाँनिर लहरे आँप फुल्दैछ धमाधम, फल्नलाई तयारी हुँदैछ। यो चाहिँ अकबरे खोर्सानीको बिरुवा, अनि कोही ठुलो फल्दैछ, कोही चाहिँ सानसानो बिरुवा छ, हेर्नुहोला।